अनि पानी पनि भर्खरै नदिने रे।
यो के साग हो यो? काँडे साग।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि भर्खर चाहिँ साथीहरू त्यही 8:30 कति 9 बज्न लाग्यो। बहिनी कलेज गयो अनि म यहाँ गोठा आएको। अनि हाम्रो भैँसी यस्तो कमजोर भएको कि साथीहरू, किनकि हिजो त्यो चिसोको औषधिहरू खुवाएको रे। अनि यो भैँसी फेरि कमजोरी भएर अनि औषधि लगाएर यस्तो भएको। तर यो आफै जाति हुन्छ अरे। हामीले त्यो औषधि दिने मान्छेलाई फोन गरेर सोधेको, त्यो कमजोरी भएर, ए कमजोरी भन्दा नि त्यो औषधि लागेर यस्तो भएको रे, अनि जाति हुन्छ अरे। अनि हामीले चाहिँ यहाँ भैँसीलाई पानी तताइदिएको। अनि अघि त आगो घुटुत्त बलेको थियो, भर्खर त मरेछ। अनि पानी पनि भर्खरै नदिने रे। त्यही साथीहरू, अघि त एकछिन त टेन्सन भयो नि, अनि पछि त औषधि लागेको भन्ने थाहा भएर ढुक्क भयौँ। अनि अब चाहिँ घाँस चाहिँ हिजो आमाले मैले ल्याएको छ, टन्नै गोरु छोडिदिएपछि त्यसैलाई अब त्यो के खरहरूसित मिसाएर त्यही खुवाउने होला। अनि म चाहिँ उता पाततिर हुनु दाउरा खोज्न जानु पर्यो भन्ने सोचेको। अब खरबारी हुनु त एक्लै जान डर लाग्छ। अनि उति पारी हुनु त्यो घाँस काटेको दाउरा उतै बारी हुनु जानु पर्यो, एक डोको लिनु भनेर सोचेको साथीहरू। कुखुराहरू यति यति अरे कति धेरै थियो, सबै उक्लेछ कुखुराहरू नि। घाँस काट्दै हिँड्नु भयो। कहाँ के बनाएको न? ए भिडियो बनाएको। सङ्क्रान्तिमा अनि घाँस काट्न हिँड्नु भइसकेछ। अब म पनि दाउरा खोज्न जानु पर्यो। आज शुक्रबार, अब भोलि त बहिनीको छुट्टी हुन्छ। भोलि चाहिँ बहिनी म मासु हिजो आमा र म गएको ठाउँमा घाँसहरू दाउराहरू लिन जानु पर्ला। त्यही हो साथीहरू, अब चाहिँ म दाउरा खोज्न जानु पर्यो। आमाले चाहिँ यहीँ खानासाना बनाउँछन्। हिजो छोराको मकैहरू सुकाउने होला। म चाहिँ साथीहरू दाउरा उस गर्न आएँ काट्न। अब यहीँ घाम लागेछ, यहीँ घाम ताप्दै काट्दै गर्नु पर्यो। उयो घुर्चिलको दाउरा, घाँस काटेको दाउरा अनि यहीहरू काट्नु पर्यो। को आउनुहुन्छ, एक डोको लगेर जान्छु। अनि त्यस पछाडि अरू चाहिँ यहीँ काट्दै राख्दै गर्नु पर्यो। तातो घाम लागेको छ साथीहरू भर्खर चाहिँ। साथीहरू मेरो चाहिँ भारी पुग्यो, यति काटेँ। अब चाहिँ घर जानु पर्यो। म चाहिँ यस्तो घाम चर्क्या नि साथीहरू, यस्तो घाम चर्क्या चटचटी पोल्यो। अनि मेरो चाहिँ यो रुगा लागेको साथीहरू न अझै जाति भएको छैन, पुरै नाके नाके भइसक्यो कि साथीहरू, नाक भएको झन् यो ओ my goodness. ल साथीहरू, अब म चाहिँ घर जान्छु। पुरै पुरै कुरो भयो।
म चाहिँ दाउरा घोप्टाएँ साथीहरू घर आएर। यस्तो पुरै खुट्टाभरि कुरो उम्नेर साथीहरू। अनि हाम्रो भैँसी चाहिँ भर कस्तो अल्पिसेक भएको हो कि त्यस्तै हो। आमाले चाहिँ यहाँ मकै बिसुन सुकाएको छ। यति घाम त भएन, यति धौ त भएन साथीहरू। साथीहरू म चाहिँ साग टिप्न हिँडेँ, गुन्डी बुन्न लगाएको ठुलो आमा के भएर?
यो बाङ्गे ठोकिएर भुइँमा लट्केर यो त टल्के यहाँ भुइँमा थोनी।
बाङ्गे ठोकिर लच्री आएको क्या हो नि त भुइँमै। ठुलो आमाले चाहिँ गुन्डी बुन्न लानु भयो।
कहिले सबै लिएर
हँ के घुमाने र लौरो? ए ल, खाना खानुभयो? खाना अब खाने, अब यहाँ पकाएर ऊ यहाँ मुलाको यति साग टिपेर खानु पर्यो भनेर हाम्रो सुँगुर चाहिँ यति भए भनेको के अल्छीलाई। ए ए ए ए साथीहरू म चाहिँ यहाँ साग टिप्छु भनेर भित्र त आएँ। मुलाको साग चाहिँ एकदम राम्रो भएको रहेछ यहाँ। अनि यो चाहिँ यो सागै भयो, यो चाहिँ मुलाको साग। अनि बाक्लो भएको छ, राम्रो भएको छ यो साग त। अब यो कस्तो हुन्छ खोल्ने बेलामा त्यो चाहिँ थाहा भएन साथीहरू। म चाहिँ अब यो साग हुँदाहुँदै के मुलाको साग टिप्नु है साथीहरू, यो टिप्छु। यो के साग हो यो? काँडे साग। अनि एउटा दुइटा मुला पनि मिसाउनु पर्यो। मुला बाक्लो भएको छ, त्यही भएर त्यति बाक्लो त्यो छाँटेर साग खानुपर्छ। तात्तातै त मिठै हुन्छ मुलाको साग पनि। चिसो भयो भने चाहिँ अलि मजा हुन्न साथीहरू, नत्र तातो त मुलाको पनि साग मिठो हुन्छ। कस्तो खमिलो। यति भयो साथीहरू, अब मुलाको साग मिसाउँछु यसमा। साथीहरू मैले चाहिँ यति टिपेँ, यो साग थोरै चाहिँ मुलाको साग मिसाएँ। यति भए जति नै हुन्छ। यस्तो राम्रो भएको कि त्यो मुला परेको साग पनि त्यो हुन्छ नि कालो भएको। अनि हाम्रो यहाँ चाहिँ खुर्सानी, यो आकाशे खुर्सानी राट्टै पाकेको छ त, यो रट्टै पाकेको छ, रट्टै। डल्ले खुर्सानी चाहिँ निक्लिएछ साथीहरू। यति भयो, कस्तो राम्रो। मैले चाहिँ यहाँ धुन लागेँ साथीहरू। अब साग मजाले धुन्छु, अनि त्यस पछाडि चर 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 भुटेर तात्तातै खाने साथीहरू। यसरी। साथीहरू म चाहिँ बल्ल खाना खान लागेँ। यहाँ यति ठुलो आटो पहिला आटो लिएको छु, अनि मुलाको अचार, दाल, पिनालु र मासु के के को दाल रे। अनि यहाँ छ साथीहरू तातो तातो साग, यत्रो ठुलो। अनि यहाँ छ दुध, हाम्रो लोकल भैँसीको। साग, मुलाको अचार। मिठो साथीहरू। साथीहरू अब चाहिँ म खाना खाएर चुलासुला लिपेँ अनि भाँडासाँडा माझेँ। अब चाहिँ गोरुलाई पानी खुवाउने हो। यो डेक्चीमा बाल्टीमा त ओसारेर आज नछोडिदिने रे गोरु। यसरी खुवाउने साथीहरू डेक्चीमा पानी गोरुलाई खुवाउने। बाख्राले खाने कि नखाने हो? पानी खाने होस्। छ ल ल, कसरी खान्छ टिर्खाला होला यो बाख्राहरूले। पक एकछिन। अब चाहिँ बाख्रा गोरुलाई पानी खुवाउने, अनि भैँसी चाहिँ भर्खरै नखुवाने रे, किनकि त्यसलाई औषधि लागेको छ नि त, त्यही भएर। एक बाल्टी पानी सबै खायो। त्यसलाई चाहिँ म एकछिनमा दिन्छु। खा। यसले चाहिँ एक बाल्टी खायो, यसले चाहिँ खाँदै खाएन, किन हो? नखा नखा, म बाख्रालाई दिन्छु। ल खा। दुईटा सुतेको घाममा एउटा यता मन्दिर बनाउनु लगाएको छन्। आइज। नखा नखा। त्यसले बरु खायो। उठ उठ उठ। त्यसले चाहिँ खान बाँकी नै छ। ल खा खा। नखाने रे रे, नखा नखा, घोप्टाइदिन्छु म, घोप्टाइदिन्छु ल जा। म चाहिँ साथीहरू डोको लगाएर घाँस काट्न हिँडेँ, मसिनो घाँस, किनकि हाम्रो भैँसीले आज त्यो औषधि खाएर त्यो डाले घाँसहरू खाएकै छैन, थोरै पानी खायो, भर्खर चाहिँ उठेको छ। आज हामीले दुहुन नि दिएनौँ, के अरे पाठा, ए पाठा कि पारा, त्यो पाराले खायो ऊ भैँसीको दुध। आमाले चाहिँ त्यहाँ मकै कलाउनु लगाएको छन्। म चाहिँ अब यति मसिनो घाँस काटेर आउनु पर्यो डोकोमा। के अरे भैँसीले त्यो औषधि खुवाएको अरे, लेऊको औषधि, अनि लागेर घाँसै खाएको छैन, पानी पनि खाएको छैन। अघि चाहिँ यति।
खायो पानी, घाँसै खाएको छैन, त्यही भएर म चाहिँ मसिनो घाँस काट्न भनेर हिँडेको साथीहरू। त्यहाँ अब त्यो मसिनो घाँस चाहिँ खान्छ कि नै। हाम्रो यहाँ खोला कहिले पनि नसुक्ने, मैले कतिचोटि देखाइसकेँ साथीहरूलाई। घाम पनि अस्तान लायो, 3:30 हुन लाग्यो। अब बहिनी चाहिँ कति बेला आउने हो, भर्खरसम्म घाम ताप्दै बस्दै साथीहरू ल्याल्ल पर्ने। आमाले उयो के अरे केराउको टाटामा भन्थे, अब कहाँ हो काट्ने। यो चाहिँ हाम्रो केराउ छिप्पे खाएन, टाटा मात्रै भए। लसुन यस्तो हो। मैले चाहिँ उयो झारहरू उता कुनाको टिटेहरू, यो टिटे हो कि अमिल झार उता माथि हुनुको काटेर लगिदिनु पर्छ साथीहरू। अदाल त डोको भएर आउन नि गाह्रो, घाँसै छैन यस्तो। म चाहिँ यति काटेँ साथीहरू, अब चाहिँ जान्छु। खै यो खान्छ कि खान्न यो घाँस पनि। ए घाँसै खाँदैन हौ भैँसीले पनि, त्यही भएर यति काट्न आएको। यो पनि खान्छ कि नै। मैले चाहिँ यहाँ सबै घाँस हालिदिएको, खै खाँदै खाएन त भैँसीले। यहाँ यति राखिदिएको छु, आधी हालिदिएँ आधी यता राखिदिएँ, तर भैँसीले खान्न। ऊ त पारा कस्तो राम्रो छ, खा। के हो के हो साथीहरू, भैँसीले पनि टेन्सन दियो, टेन्सन। उठेर खान हौ, कस्तो तिर्खा रहेछ यो त। यो सेती सन सन पारेको, त्यसले नखाने हो कि के हो? कस्तो तिर्खा रहेछ क्या आमा, कति खायो पारा,
के न पारालाई पानी दियो भने पेट ठुलो हुन्छ भन्छन् कि
आधी डेप्ची खायो यसले त।
पेट ठुलोहरू गरिदिनु।
माउलाई नि ढेम, माउलाई
हो नदिनु
नढेने
के डर लाग्छ म त।
यसलाई चाहिँ हेरे र कस्तो रे। अघि त खायो कि नै र? अघि
अलिअलि
भगवान् डेम यति
तताएर खान्छ। अहिले दिउँला।
कसरी हेरेछ, कमजोरी भएछ के को औषधि खाएर त। म चाहिँ साथीहरू आगो फुक्न लागेँ, 4:30 भयो। अब चाहिँ आगो सागो फुक्ने यता त्यता गर्दा गर्दै टाइम जान्छ हो साथीहरू। आगो फुक्न लागेको र यो आगो फुक्न जस्तो धौ फेरि केही गर्नुहुन्न। प्लास्टिकबाट त उत्तिखेर बल्छ। अनि अब आगो सल्काउँछु अनि चिया पकाउँछु, चिया बसाल्छु। आमाहरूले चिया खाने होला। बहिनी पनि 4:30 भयो, अब 5 बजीतिर त आउँछ होला। अनि सुँगुरलाई खाने पानी तताइदिने रे। अब चिया बसाल्छु म, आमाले चिया खाने होला। साथीहरू झमक्कै साँझ पऱ्यो, रात पऱ्यो। आमा खाएर जाडो भएर आमा खाएर बहिनीले चाहिँ बाख्रा होल्नु लाग्छ। यस्तो चिसो हुन्छ साथीहरू बिहान र बेलुका, दिउँसो त घाम लागेर तातो हुन्छ, बिहान बेलुका त मर्नुहुन्छ। खै र अर्को यस्तै सानो हँ कहिले दुईटा थियो अघि, दुईटा। ए म त मन्दिर पनि त्यो यताको नि मन्दिर गरा उसा के हो त यो? ए भाँडाकुँडा राख्ने। ए यो चाहिँ हाम्रो शिरीषहरूको कुलानको मन्दिर। अनि यताको चाहिँ म त मन्दिरै बनाउनु लाएको होला भनेको त भाँडा राख्ने हो कि के अरे। अनि त्यहाँ कस्तो राम्रो पहेँलो कटोरी बारी के अरे स्कुलबाट आएर यता त्यता गरेर बसेको छ आगो ताप्दै। जाडो भयो। खानासाना हाम्रो त बिहानैको छ, त्यही खान्छौँ होला, सब बिहानैको छ, पकाउनु पर्दैन। त्यही हो साथीहरू, जाडो भयो, ठुटठुटी काम नै। हामी चाहिँ आगो ताप्दै बस्दै गरेको छौँ साथीहरू, रात पर्यो। दुई बहिनी आगो ताप्दै बस्दै चाउचाउ खाँदै रारा। ए पर यसमा होइन र उस पर्यो टिका, यसमा होइन क्या टिकाहरू के के पर्थ्यो
के टिका? कुन त
यसमा होइन, दौतरी भन्नेमा पो हो।
थाहा छैन मलाई।
हामीले चाहिँ चाउचाउ खाँदै आगो ताप्दै गरेको छौँ साथीहरू। अब चाहिँ अघि नै भने मैले बिहानैको छ खानेको कुराहरू भनेर। अनि आमा बाबा चाहिँ यता बाहिर कटकटा गएछन्। आमा बाबा आएको हामी खाना खान्छौँ। यस्तै हो साथीहरू, यस्तै छ। पानी सुक्यो क्या है त, सुत्यो भैँसी
आएको त भइसक्यो।
त्यहाँ हाल्दै त्यही पुट्टान्छ क्या, फुक्न परन्न।
डरे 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 मन।
खटेको राखेको हुन्छ, त्यही माथि खर्कनु राख्दै नि।